नमस्कार, आचार्य केदारप्रसाद च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरेर जन्म नक्षत्र अनुसार मान्छेको स्वभाव कस्तो हुन्छ भन्ने कुराको बारेमा म आज जानकारी गराउन गइरहेको छु। जन्ममा 27वटा नक्षत्रहरू हुन्छन्। नक्षत्रमा जन्मिने मान्छेहरूको स्वभाव कस्तो हुन्छ त भन्ने कुराको विश्लेषण मैले शास्त्रीय मान्यता अनुसार गर्न गइरहेको छु। अश्विनी नक्षत्रमा जन्मिने मान्छेहरू सुन्दर हुन्छन्, बुद्धिमान हुन्छन्, धनवान हुन्छन्, मोटो शरीर भएको, स्वस्थ तथा भाग्यमानी हुनेछन्। यसरी भरणी नक्षत्रमा जन्मिने व्यक्तिहरू सत्यवक्ता, उच्च विचार भएको, स्वस्थ, विदेश यात्रा गरिरहने तर भाग्योदय भने केही ढिलो हुने गर्दछ भनेर लेखिएको छ। कृतिका नक्षत्रमा जन्मिने व्यक्तिहरू आफ्नो स्वेच्छा अनुसार काम गर्ने, कृपण, अलिकति लोभी स्वभावका, महिलासँग मित्रता बढाउन चाहने तर एकदम निपुण हुन्छन् भनेर लेखिएको छ। रोहिणी नक्षत्रमा जन्मिने व्यक्तिहरू मेधावी हुन्छन्, सत्यवक्ता हुन्छन्, मधुरभाषी हुन्छन्, बुद्धि तीव्र भएको र धनवान हुन्छन् भनेर लेखिएको छ। मृगशिरा नक्षत्रमा जन्मिने व्यक्तिहरू चञ्चल स्वभाव भएको, चतुर, केही स्वार्थी, काम गर्नमा निपुणता तथा केही कामातुर हुन्छन् भनेर उल्लेख गरिएको छ। आर्द्रा नक्षत्रमा जन्मिने व्यक्तिहरू बुद्धिमान, मनोबल उच्च हुने, विचारमा केही नीच स्वभावको भएको, जति कमायो त्यति नै खर्च गर्ने, धन सङ्ग्रह गर्न मुस्किल हुने खालका हुन्छन् भनेर लेखिएको छ। पुनर्वसु नक्षत्रमा जन्मिने व्यक्तिहरू सुन्दर हुन्छन्, बुद्धिमान हुन्छन्, विद्वान हुन्छन्, शान्त र खुसी स्वभावका हुन्छन्, सन्तान सुख पाउने तथा बहुपुत्रले युक्त भएका हुन्छन् भनेर उल्लेख गरिएको छ। यसै गरी तिष्य नक्षत्रमा जन्मने व्यक्तिहरू सुन्दर, शान्त, धार्मिक, विद्वान, काम गर्नमा दक्ष, मेधावी तथा धनी हुनेछन् भनेर शास्त्रमा लेखिएको छ। यसै गरी अश्लेषा नक्षत्रमा जन्मिने व्यक्तिहरू अलिकति क्रूर स्वभाव भएको, दुराचारी, अभक्ष्य, असत्यमा केही धूर्त स्वभावको, उनको भित्री मनमा के छ भन्ने कुरा बुझ्न सकिँदैन, बाहिर एउटा व्यक्त गर्ने, भित्र चाहिँ अर्कै मनमा कुरा राख्ने खालका हुन्छन् भनेर लेखिएको छ। मघा नक्षत्रमा जन्मिने व्यक्तिहरू चतुर, व्यापारमा कुशल, व्यभिचार गर्ने, स्त्रीसँग लिप्त भएको हुन्छन्, भोगी, धनवान, नोकर तथा वाहनले युक्त भएको हुने गर्दछन् भनेर चाहिँ उल्लेख गरिएको छ। यसै गरी पूर्व फाल्गुनी नक्षत्रमा जन्मिने व्यक्तिहरू शिक्षित, प्रत्येक काममा निपुण, कुनै पनि कुरामा गम्भीर रूपले लिने तथा धनवान हुनेछन् र यशस्वी हुनेछन्, नाम कमाउने खालका हुनेछन्। उत्तर फाल्गुनी नक्षत्रमा जन्मिने व्यक्तिहरू सत्यवक्ता, मृदुभाषी, सुरवीर, जितेन्द्रियमा कुशाग्र, उच्च मनोबल भएका तथा बुद्धि धेरै बुद्धिमान भएका, बुद्धिप्रिय हुन्छन् भनेर लेखिएको छ। हस्ता नक्षत्रमा जन्मिने व्यक्तिहरू मिथ्या वक्ता, चरित्रहीन, लिँडीढिपी गर्ने, आफ्नो कुरालाई सधैँ माथि राख्न खोज्ने, अर्काको कुरा नसुन्ने, आफ्नै ठिक हो भन्ने खालको मानसिकता बनाउने खालका हुन्छन्। चित्रा नक्षत्रमा जन्मने व्यक्तिहरू बुद्धिमान, साहसी, धार्मिक, स्त्री र सन्तानले युक्त तथा सुखी हुन्छन्। मनमा दुःख भए पनि दुःख बाहिर देखाउँदैनन्, सुखी नै जीवन व्यतीत गर्छन् भन्ने कुरा हो। स्वाति नक्षत्रमा जन्मिने व्यक्तिहरू बुद्धिमान हुन्छन्, चतुर हुन्छन्, व्यापारमा कुशल हुन्छन्, धार्मिक प्रवृत्तिको हुन्छन्, लोकप्रिय हुन्छन्, लोकले सबैले मान्दछन्। स्वाति नक्षत्रमा जन्मिने व्यक्तिहरूको प्रभाव रहन्छ। यसरी विशाखा नक्षत्रमा जन्मिने व्यक्तिहरू कामुक हुन्छन्, दुराचारी हुन्छन्, लोभी, अलि अहङ्कारी हुन्छन् तथा सामान्य बुद्धि भएको, दुईटा चरित्र देखाउने, भित्र एउटा कुरा गर्ने, बाहिर अर्को काम गर्ने, यस्तो खालको हुन्छ। दुई किसिमको स्वभाव भएको हुन्छ। विशेषतः उनीहरूको भित्री भावना के छ त्यो बुझ्न गाह्रो हुन्छ। बाहिर एउटा व्यक्त गर्ने, भित्र काम अर्कै गर्ने खालको हुन्छन् भनेर लेखिएको छ। यसै गरी अनुराधा नक्षत्रमा जन्मिने व्यक्तिहरू साहसी हुन्छन्, बुद्धिमान हुन्छन्, विद्वान हुन्छन्, प्रत्येक काममा निपुण हुन्छन्, यात्रामा प्रिय हुन्छन्, यात्रा प्रिय, यात्रा गरिरहने त्यस्तो खालको स्वभाव रहन्छ भनेर लेखिएको छ। यसरी ज्येष्ठ नक्षत्रमा जन्मिने व्यक्तिहरू धर्माचरण गर्न भएको, शीतल स्वभाव भएको, सुन्दर आकृति भएको, आफ्नो कार्यमा दक्ष भएको, अर्काको भर नपर्ने स्वावलम्बी खालका हुन्छन् भनेर लेखिएको छ। मूल नक्षत्रमा जन्मिने व्यक्तिहरू चतुर, वाक्शक्ति प्रशस्त भएको, परोपकारी, प्रकृति प्रेमी, धनवान तथा सबैबाट सम्मानित हुने, धेरै फरक फरक तरिकाबाट धनको आय स्रोतको विकास गर्ने खालका हुन्छन् मूल नक्षत्रमा जन्मिने मान्छेहरू। मूल नक्षत्रमा जन्मिने मान्छेहरू अरूलाई चाहिँ कमजोर ठानेर आफूलाई ठुलो मान्छे ठान्छन्, आफै सर्वै सर्वा हो भन्ने मानसिकता चाहिँ मूल नक्षत्रमा जन्मिने मान्छेहरूको हुन्छ भनेर शास्त्रमा लेखिएको छ। यसै गरी पूर्वषाढा नक्षत्रमा जन्मिने व्यक्तिहरू बुद्धिमान, अरूको उपकार गर्न खोज्ने, सबै कार्यमा निपुण, उदार हुन्छन्, सर्वप्रिय हुन्छन्, भाग्यवान हुन्छन्, सबैलाई सहयोग गर्ने प्रवृत्तिका हुन्छन् भनेर लेखिएको छ। उत्तरषाढा नक्षत्रमा जन्मिने व्यक्तिहरू विनम्र स्वभावको, शान्त, बहादुर, बुद्धिमान, शिक्षित, लोकप्रिय, सुखी तथा केही कामुक स्वभावका हुन्छन् भनेर पनि शास्त्रमा लेखिएको छ।
यसै गरी श्रवण नक्षत्रमा जन्म हुने व्यक्तिहरू सुन्दर हुन्छन्, कृतज्ञ हुन्छन्, गम्भीर, धेरै बोल्ने, सङ्गीत प्रिय तथा गणित ज्योतिषीमा विशेष रुचि राख्ने खालका हुन्छन्। अलिकति शास्त्रीय मान्यतालाई पनि लिएर अगाडि बढ्नुपर्छ भन्ने मनोकांक्षा भएका हुन्छन् भनेर लेखिएको छ। धनिष्ठा नक्षत्रमा जन्म हुने व्यक्तिहरू सङ्गीतमा विशेष रुचि राख्ने खालका, आफ्ना बन्धु बान्धवबाट सर्वमान्य, धनवान, धार्मिक, इज्जत र मान प्रतिष्ठा प्रशस्त पाउने खालका हुन्छन्। धनिष्ठा नक्षत्रमा जन्मिने व्यक्तिहरूको यस्तो रहन्छ। यसै गरी शतभिषा नक्षत्रमा जन्मिने व्यक्तिहरू बुद्धिमान हुन्छन्, चतुर हुन्छन्, बढी खर्च गर्ने स्वभाव भएका हुन्छन्, विदेशमा बढी बस्न मन पराउने हुन्छन्, आफ्नो घरबाट चाहिँ टाढै बसेर सम्पत्तिको जोहो गर्ने, सम्पत्ति कमाउने खालका हुन्छन् भनेर उल्लेख गरिएको छ। पूर्व भाद्रपद नक्षत्रमा जन्म हुने व्यक्तिहरू धेरै सुत्ने, धेरै बोल्ने, बहुपुत्र तथा सन्तानले युक्त सामान्य गृहस्थ जीवन बिताउन मन पराउने हुन्छन् र उनलाई कुनै पनि कार्यहरू, धेरै ठुल्ठुला कार्य, ठुल्ठुला योजनाहरूको गर्नको निम्ति चाहिँ अलिकति हिचकिचाउने, अर्काको भर पर्ने खालको हुन्छन् भनेर पनि लेखिएको छ। उत्तर भाद्रपद नक्षत्रमा जन्म हुने व्यक्तिहरू सुन्दर, पराक्रमी, गोरो वर्ण भएको, धार्मिक, शत्रु विजयी, धनधान्य तथा सन्तानले भरिपूर्ण भएको हुन्छन् भनेर उल्लेख गरिएको छ। यसै गरी रेवती नक्षत्रमा जन्म हुने व्यक्तिहरू बुद्धिमान हुन्छन्, विद्वान हुन्छन्, धनधान्य तथा सन्तानले युक्त, मेधावी तथा प्रतिभाशाली हुनेछन् र सबै कुराले पूर्ण हुनेछ। रेवती नक्षत्रमा जन्मिने व्यक्तिहरू हँसिलो स्वभावका हुन्छन्, अत्यन्त चातुर्य हुन्छन् भन्ने कुरा उल्लेख गरिएको छ। यो शास्त्रमा लेखिएका जन्म नक्षत्र अनुसारको फलभन्दा बाहेक आफूले कर्म गर्दै अगाडि बढ्न सक्यो भनेदेखि धेरै कुराहरू सफलता प्राप्त हुँदै जानेछन्। कर्म गर्नुपर्छ, कर्म गर्दै अगाडि बढ्यो भने सदा सर्वदा सफल हुन्छ। हामी सबैको जय होस्।